नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको छुवाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the way. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। गाउँ गाउँमा सिंहदरबार भयो बेकार, विकासको सपना कहिले हुने साकार? मेलम्चीको पानी फेरि भो अन्यल, जनताको चाहनामा कसरी भयो झेल? र मुलुकको प्रवेशद्वार टिठलाग्दो दृश्य, सडक विभाग बेखबर, महानगर रमिते। गाउँ गाउँमा सिंहदरबार आयो, सुविधा पाउने भयो, दैलोमा सेवा यस्तै भनियो, तर न कर्मचारी न बजेट न कार्यविधि, बरु उल्टै समस्याको चाङ। एउटा कर्मचारी पनि पठाउन नसक्ने, तर किन धेरै स्वाङ? दर्शकवृन्द, यो सप्तरीको राजबिराज नगरपालिका 3 महिनादेखि नगरपालिका प्रमुख विहीन छ अनि प्रमुख नहुँदा विकास निर्माणका काममा पनि उस्तै समस्या भएको छ। सप्तरी सदरमुकाम समेत रहेको राजबिराज नगरपालिका गत असारदेखि नै प्रमुख प्रशासकीय अधिकृत विहीन भएको छ। जनसङ्ख्याका दृष्टिकोणले जिल्लाकै सबैभन्दा ठूलो यो नगरपालिकामा उपसचिवको दरबन्दी रहेको छ। पछिल्लो पटक राजबिराज नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको रूपमा उपसचिव चन्द्रबहादुर कार्कीलाई पठाइयो अनि उनी बिदाको लागि भन्दै काठमाडौँ गए, तर त्यसपछि फर्केनन्। बरु उनी 1 नम्बर प्रदेशको मुख्यमन्त्री कार्यालयमा सरुवा भएर गए।
उहाँको आफ्नो अब निजी भ्रमण थियो, विदेश जानुभएको थियो। त्यसपछि आएपछि उहाँ हाजिर हुनु भएन। अहिले जानकारीमा अनुसार चाहिँ उहाँको मन्त्री परिषद एक नम्बर प्रदेशमा मुख्यमन्त्रीको भनौँ न, उहाँ चाहिँ सरुवा भएर खटिनु भएको छ।
अनि अहिले प्रमुख प्रशासकीय अधिकृत नहुँदा विकास निर्माणका कामदेखि अरू योजनामा समेत कार्यान्वयनमा समस्या देखिएको छ। नगरपालिका र माताहतका कर्मचारीले पछिल्लो 3 महिनादेखि तलब पाएका छैनन् अनि नगर प्रमुखले मन्त्रालयमा ताकेता गरे, पत्र लेखे, चाँडै व्यवस्था हुन्छ भन्ने आश्वासन आउँछ, तर प्रमुख प्रशासकीय अधिकृत कहिल्यै पठाइँदैन।
1.5-2 महिनादेखि कर्मचारी प्रमुख प्रशासकीय छँदै छैन। उहाँ चाहिँ बिदामा जानुभयो। बिदामा गएर आएपछि उहाँ मन्त्रालयमा हाजिरी हुनुभयो। म स्थानीय विकास मन्त्रालयको सचिवज्यूसँग बारम्बार सम्पर्क गर्दाखेरि उहाँले 2 दिन 4 दिनमा पठाइदिन्छु। मलाई पूर्ण विश्वास छ यो हप्ताभित्र उहाँले पठाइदिनुहुन्छ।
राजबिराज नगरसभाले चालु आर्थिक वर्षका लागि झन्डै 74 करोड बढीको बजेट तथा नीतिगत कार्यक्रम सार्वजनिक गरेको छ। चालुतर्फ मात्रै 42 करोड 2 लाख 50 हजार बजेट विनियोजन गरिएको छ। तर प्रशासकीय प्रमुख नहुँदा समयमा विकासीय योजना सञ्चालनका कामदेखि नगर विकासको काममा समेत समस्या देखिएको छ। त्यति मात्र होइन, कर्मचारीलाई तलब खुवाउन समेत कानुनी अडचन देखिएको छ।
विकास काम सुरु भएको देखिन्छ, अब त्यो गति लिन सकेको छैन।
हो, गाउँ गाउँमा सिंहदरबार आयो भने पनि जनतालाई दैलोमा सेवा दिन्छौँ भने पनि सङ्घीयताको राग अलाप्ने आखिर छैन त्यसको कार्यान्वयन, देखिँदैन परिणाम। जनताले सेवा पाएको भेटिँदैन कतै पनि, छैन केन्द्र सरकारले कर्मचारी खटाएको। आखिर कर्मचारी नपठाउने अनि गाउँ गाउँमा सिंहदरबार मात्रै भन्ने यो पाराले त कसरी पाउने जनताले सेवा?